नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार गर्नको लागि पछिल्लो समय गरेको नमुना कार्यक्रममा लिन्छ बुक फ्री फ्राइडे, अर्थात् पुस्तक रहित शुक्रबार। पुस्तक रहित शुक्रबारका दिन विद्यार्थीहरूलाई विभिन्न सिपहरू सिकाइँदै आइरहेको छ। आफ्नो जीवनकालमा काम लाग्ने त्यस्ता सिपहरू यो अवधिसम्म विद्यार्थीहरूले कसरी सिके, उनीहरूको क्षमता कति अभिवृद्धि हो, त्यसको प्रस्तुतिकरण भएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका सहरी योजना आयोगले काठमाडौँ एजुकेसनल ट्रान्सफर्मेसन समिट 2024 सम्पन्न गरेको छ। महानगरपालिकाले सामुदायिक विद्यालयमा सुरु गरेको पुस्तक रहित शुक्रबार अर्थात् बुक फ्री फ्राइडेमा विद्यार्थीहरूले सिकेका सिप र क्षमता प्रदर्शन गर्ने हेतुले कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले बुक फ्री फ्राइडेका लागि ठुलो लगानी भएको र साँच्चै नै शिक्षामा काम गर्ने हो भने एक्लैले गर्न नसक्ने भएकाले शिक्षामा काम गर्ने सबैको सहकार्य गरी नेपालको शिक्षाको गुणस्तर बढाउन सकिने जानकारी दिनुभयो।
शिक्षामा काम गर्ने हो भने एक्लै काम गरेर यो दिगो हुन सक्दैन। यसलाई दिगो बनाउने हो भने सहकार्यको जरुरी छ र सहकार्य गरिरहँदाखेरि धेरैजनाले भन्नुहुन्छ, "We really want collaborate with KMC" पनि भन्नुहुन्छ। So this is the best time that we come together and collaborate for quality education and for our kids and of course to uplift the quality education in Nepal. And of course to break the narrative that सरकारी विद्यालयमा खोइ त गुणस्तरीय शिक्षा हुन्छ र भन्ने प्रश्न नै आउन दिन हुँदैन। अब सरकारी विद्यालयमा अब भर्ना खुलिरहँदाखेरि खचाखच विद्यार्थीहरू कम्पिट गरेर पढ्नुपर्छ र त्यो वातावरण बनाउनको लागि एक्लै सम्भव छैन। आउनुहोस्, हातेमालो गरौँ, let's work together.
अङ्ग्रेजी माध्यममा विद्यार्थीहरूको नेतृत्वमा भएको प्रस्तुतिमा विपद र स्वच्छता, सूचना प्रविधि, कोडिङ एन्ड एनिमेसन, योग, सम्पदा र संस्कृति, स्काउट, सङ्गीत र नृत्य, चित्रकला तथा नाटक, वाद्यवादन प्रस्तुत र चित्र जस्ता सृजनात्मक माध्यमबाट विद्यार्थीहरूले आफूले सिकेको सिप प्रस्तुत गर्नुभएको थियो। समिटमा विद्यालयका प्रधानाध्यापक, फोकल शिक्षक, नेपालस्थित विभिन्न राष्ट्रका राजदूतावासका प्रतिनिधिहरू, कार्यक्रमका साझेदार, शिक्षा क्षेत्रका विज्ञ र साझेदार लगायतको उपस्थिति रहेको थियो।